हामीमध्ये धेरैजनाले टोइलेटमा बसेर फोन चलाउँछ होला, राति निदाउनुभन्दा अगाडि फोन चलाउँछ होला, बिहान उठ्ने बित्तिकै फोन हेर्छ होला, अलिकति टाइम हुने बित्तिकै फोन हेर्छ होला। 20 वर्ष 25 वर्ष अगाडिको मान्छेले यो कुरा कहिले कल्पना गर्न सक्दैन। फोनमा के आयो भन्ने कुरा छोडिदिनुहोस्, हामीले एउटा कालो सिसा हेरेको मात्रै हो भनेर सोच्नुहोस्, ठिक छ? तपाईँलाई फोन के हो भन्ने थाहा छैन, सिसिटिभीबाट तपाईँ मान्छेहरूलाई हेर्दै हुनुहुन्छ। सबैजना मान्छे के गरिरहेछ, बिहान उठे पनि कालो सिसा हेरेछ, बेलुका उठे पनि कालो सिसा हेरेछ। जति गर्दा पनि ऊ दिनमा उसले 5 घन्टा 7 घन्टासम्म त्यो कालो सिसा हेरेको हेरै गरिरहेछ। अहिले हाम्रो लिभिङ स्टाइल यसरी चेन्ज भइसकेको छ, 15-20 वर्ष अगाडि यस्तो थिएन होला हो। भनेपछि यो चिजले गर्दा के असर पर्छ लङ टर्ममा भनेर त्यो त अहिले थाहै छैन कि हामीहरूलाई। लङ टर्मको त्यति लामो समय हामी सोच्न सक्दैनौँ। साँच्चीकै एउटा उदाहरणको लागि म भन्छु ल, जस्तो बच्चा नहुने ट्याब्लेट्सहरू बनायौँ हामीले, कन्ट्रासेप्टिभ्सहरू बनायौँ हामीले, होइन? त्यसलाई के भन्छ नेपालीमा, परिवार नियोजन गर्ने त्यो साधनहरू बनायो नि बच्चा नबस्ने, ठिक छ। त्यो बनाउँदाखेरि हाम्रो पर्सेप्सन के थियो? हाम्रो पर्सेप्सन के थियो भनेदेखि त्यसो गर्दाखेरि वुमेनहरू चाहिँ एक प्रकारले लिबरेट हुनुहुन्छ, फ्रिडम उहाँहरूले महसुस गर्न पाउनुहुन्छ। अनि बच्चा तपाईँलाई यदि राख्न मन छैन भनेदेखि तपाईँले बच्चा नराख्दा पनि भयो। यो औषधि बनाएको राम्रो सोचेर हो, अनि राम्रो नै गरिरहेको छ है, नराम्रो भने होइन, तर कुरा बुझ्नुहोस्। तर अहिले के भयो, अहिले के भने मेबी त्यो औषधि जब बन्यो त्यतिखेर विवाहलाई हामीले अर्कै तरिकाले हेर्थ्यौँ होला, विवाहलाई हामीले अर्कै तरिकाले हेर्थ्यौँ, त्यो अनुसारले नै यौन सम्पर्क सेक्सलाई हामीले अर्कै तरिकाले हेर्थ्यौँ। तर यो औषधि हुने बित्तिकै अब त के भयो भनेदेखि विवाह गर कि नगर कोही पनि मतलबै भएन नि। पहिला कुनै केटीले कुनै केटालाई त्यसरी चाहिँ सम्बन्धमा बस्नु भनेको धेरै नै सिरियस कुरा मान्नु पर्थ्यो। किन मान्नु पर्थ्यो भनेदेखि एकचोटि दुईचोटि उसँग सम्पर्क हुँदाखेरि नै बच्चा बस्ने सम्भावना हुन्थ्यो। त्यो यौन सम्पर्क राख्नु भन्ने कुरा नै धेरै सिरियस कुरा भयो नि त्यो। त्यसो भएपछि किनभने बच्चा बस्दिन सक्छ नि त, बच्चा बस्ने यसले मलाई भोलि बिहा गर्छ कि गर्दैन, मेरो योसँग भविष्यमा प्लानिङै छैन भने म कसरी योसँग चाहिँ फिजिकल रिलेसनमा बस्ने, यो कुरा सोच्नुपर्ने आवश्यकता भयो नि त। तर ट्याब्लेट तपाईँले बनाएपछि अब के भयो, सोच्नै परेन नि, सोच्नै परेन नि। दारू खान गयो, म पनि फ्ल्याट तिमी पनि फ्ल्याट, चलिदिउँ, होटल कहाँ छ खोजिदिउँ, भोलिपल्ट बिहान को हो को हो कि मतलबै छैन कि। यो कल्चर होस् भनेर त्यो औषधि बनाउनेहरूले चाहेको कुरा होइन होला। तर यो औषधि जब युज हुँदै गइरहेछ, युज हुँदै गइरहेछ, अनि अहिले आएर हेर्दाखेरि समाजमा त्यसको असरहरू बल्ल देखिँदैछ नि त। भनेको बुझ्नुभयो? खाने बित्तिकै देखिएन, खाएपछि त ओहो बच्चा नबस्ने रहेछ, यसरी श्रीमान श्रीमतीले चाहिँ होइन धेरैवटा बच्चा परिवार नियोजन गर्न पाए राम्रो, त्यो मात्रै सोचियो, त्यो मात्रै हेरियो नि। तर लङ टर्ममा हेर्दाखेरि त समाज यस्तो हुनुमा यो औषधिको कति ठुलो हात छ नि। यदि हरेक केटीले म योसँग सुतेँ भने भोलि गएर बच्चा बस्न सक्छ भन्ने कुरा सोच्नुपर्ने भएको भए धेरै तरिकाबाट हामीहरू डिसिप्लिनमा आउँथ्यौँ होला, केटाहरू पनि केटीहरू पनि। म यो केटीसँग अहिले रिलेसनसिपमा बस्दैछु, भोलि गएर बच्चा बस्यो भने त टेन्सन हुन्छ, योसँग त मैले बिहा गर्छु भनेर सोचेकै थिइनँ फर इक्जाम्पल, भनेपछि धेरै नै फरक पर्थ्यो। तर लङ टर्मसम्म अहिले आएर हेर्दाखेरि के भइरहेछ, यसले समाजमा धेरै विकृति आइरहेछ नि। भनेको बुझ्नु भएछ, उदाहरण मात्रै दिएको मैले हो। भनेको मतलब सर्ट टर्ममा हेर्दा चिजहरू अर्कै देखिन सक्छ, तर त्यही चिजहरू लङ टर्ममा हेर्दाखेरि त्यो त भयानक अर्कै स्वरूप त्यसको हुनसक्छ। सर्ट टर्ममा हेर्दाखेरि दारूले मजा आएको जस्तो हुनसक्छ, तर लङ टर्ममा हेर्दाखेरि त्यसले हाम्रो इमोसनलाई यस्तरी सेन्सिटिभ बनाउन सक्छ कि नर्मल कन्भर्सेसन, नर्मल लाइफको भावनाको यो आवेगहरू तल र माथि जे हुन्छ त्यो पनि हामी सहन नसक्ने जतिको सेन्सिटिभ हामी हुन्छौँ।